नमस्कार, आजको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सचिना बानिया। भर्खरै मात्र स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय तहको निर्वाचनका मत परिणामहरू पनि करिब करिब आइसकेका छन् र नेपाली कांग्रेसले सबैभन्दा धेरै स्थानीय तहमा जित हासिल गरेको छ भने नेकपा एमाले पनि दोस्रो स्थान प्राप्त गरेको छ भने नेकपा माओवादी केन्द्रले तेस्रो स्थानमा जित हासिल गरेको छ। आज हामी गत स्थानीय तहको चुनावको बारेमा केन्द्रित रहेर समीक्षा गर्दै आगामी प्रदेश र सङ्घको निर्वाचनमा नेपाली कांग्रेसले कस्तो रणनीति बनाएर अगाडि बढ्दैछ, चुनावमा जाँदैछ, आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। आज छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस बाग्मति प्रदेशका प्रवक्ता तिलक रुवाली। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब स्थानीय तहको चुनाव त सकियो, मत परिणाम पनि करिब करिब आइसक्यो। नेपाली कांग्रेसले सबैभन्दा धेरै स्थानीय तहमा जित हासिल गरिसकेको छ। यहाँले स्थानीय तहको चुनावलाई फर्केर हेर्दा कसरी समीक्षा गर्न चाहनुहुन्छ?
स्थानीय तह अहिलेको वर्तमान संविधानमा व्यवस्था भए बमोजिम धेरै ठुलो अधिकार सम्पन्न तह हो। तीन तहको सरकार हुँदै गर्दा जनतासँग प्रत्यक्ष सरोकार राख्ने, जनताको हरेक समस्याहरूसँग प्रत्यक्ष सहयोग गर्ने त्यो जिम्मेवारी स्थानीय तहको हुन्छ। त्यसैले स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस पार्टीले अत्यधिक ठाउँमा विजय हासिल गर्नुपर्छ र जनता केन्द्रित कार्यक्रमहरू नेपाली कांग्रेसले लागू गर्नुपर्छ भन्ने मान्यताका साथ हामीहरू स्थानीय तहमा को निर्वाचनमा राम्रोसँग प्रस्तुत भयौँ र परिणाम पनि उल्लेख्य परिणाम नेपाली कांग्रेसको पक्षमा र गठबन्धनको पक्षमा आयो। यो निकै खुसीको कुरा हो।
सत्ता साझेदार दलबीच गठबन्धन गरेर तपाईँहरू चुनावमा होमिनुभयो होइन, तर एउटा कुरा मलाई बताइदिनुहोस्, गठबन्धन अहिलेको समयमा आवश्यकता थियो कि थिएन?
यो गठबन्धन आवश्यकता नभएको भए गठबन्धन गर्ने नै थिएनौँ। गठबन्धनको आवश्यकता किन पर्यो भन्ने विषय पनि हामीले बताउनु पर्ने हुन्छ। नेपाली कांग्रेसको नेतृत्वमा जब सरकार बन्यो, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा जब सरकार बन्यो, यो सरकार बनाउनलाई मद्दत गर्ने दलहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र अरू जनता समाजवादी पार्टी लगायतका दलहरूको साथ लिएर नेपाली कांग्रेसले सरकार बनायो। नेपाली कांग्रेसले यो तरहले जो सरकार गठन गर्यो, सरकारको नेतृत्व गर्यो, देशलाई एउटा स्थायित्व दिने काम गर्यो, विकासको अभियानलाई नेपाली कांग्रेसले जुन ढङ्गले अगाडि बढायो, यो परिस्थितिको निर्माण गर्न मद्दत गर्ने हाम्रा साझेदार दलहरूलाई हामीले निर्वाचनमा साथमा लिएरै जानुपर्ने हाम्रो परिस्थिति थियो। त्यो हाम्रो इमान्दारिता पनि थियो। त्यस कारणले गर्दाखेरि यो गठबन्धन अहिले आवश्यक थियो।
तर तपाईँले यसो भन्दै गर्दाखेरि नेपाली कांग्रेसले पहिलो स्थानमा जित हासिल गर्यो, यो यथार्थ हो। तर गठबन्धन गरेकै आधारमा, गरेकै भरमा अन्य गठबन्धनका दलहरूले किन दोस्रो पोजिसन लिन सकेन? नेकपा एमाले लियो नि त।
यसमा यस्तो छ, गठबन्धन गर्दै गर्दाखेरि के हुन्छ भने नेपाली कांग्रेस पार्टीको सिद्धान्त विचार एउटा छ, कम्युनिस्ट पार्टीहरूको सिद्धान्त र विचार अर्को छ। त्यसैले दुईवटा फरक सिद्धान्त र विचार भएका दलहरूबीच गठबन्धनको प्र्याक्टिस अभ्यास हुँदै गर्दाखेरि त्यहाँ चाहिँ व्यवहारिक रूपमा केही कठिनाइहरू पनि आए होलान्। त्यो व्यवहारिक कठिनाइका कारणले गर्दाखेरि केही मतहरू जति खस्नुपर्ने थियो त्यति मतहरू एकले अर्कालाई दिने परिस्थिति पनि बनेन होला। त्यो कारणले पनि अलिकति चाहिँ अब एमाले पार्टीभन्दा अर्को गठबन्धनकै अर्को दल माथि आउनुपर्ने परिस्थिति अलिकति निर्माण हुन सकेन, केही झिनो मतले, झिनो सङ्ख्याले, त्यो मात्रै हो। तर इमान्दारिताका साथ नेपाली कांग्रेस पार्टीले गठबन्धनका दलहरूलाई सहयोग गर्यो र अरू दलको पनि सहयोग यथाशक्य लियो। अब कसले कति सहयोग गर्यो भन्ने कुरा त हरेक स्थानीय तहको हरेक युनिटको व्याख्या गरेर मात्रै जानुपर्ने हुन्छ, त्यो त धेरै भेग छ।
उसो भए गठबन्धन गरेपछि कांग्रेसलाई कति फाइदा भयो त, ल बताउनुहोस् त।
नेपाली कांग्रेसलाई फाइदा र बेफाइदा भन्ने विषय भन्दा पनि नेपाली कांग्रेस पार्टी गठबन्धन नै नगरेको भए पनि यसपटक नेपाली काङ्ग्रेसको पक्षमा धेरै ठुलो जनलहर थियो। सबै दलहरू छुट्टा छुट्टै लडेको अवस्था विद्यमान थियो भने पनि नेपाली काङ्ग्रेसले अहिले हासिल गरेको सिटहरू हासिल गर्न सक्थ्यो होला। त्यति बेला के हो भने सक्थ्यो होला, म भन्दैछु यसमा सक्थ्यो होला।
त्यसरी सक्थ्यो भने गठबन्धनको आवश्यकता किन पऱ्यो त उसो भए?
तर के छ भने हामीले हाम्रो सहयात्री दलहरूलाई बिचमै छोड्ने या उहाँहरूलाई धोकाधडी गर्ने त्यो परिस्थिति निर्माण नहोस् भन्नका लागि र भविष्यमा पनि हाम्रो देशले जुन संविधान अङ्गीकार गरेको छ, हाम्रो संविधान चाहिँ कुनै दलको बहुमत आउने किसिमको संविधान छैन। त्यस कारणले गर्दाखेरि हामीले भोलि केन्द्रीय सरकार बनाउँदा पनि प्रदेश सरकारहरू बनाउँदा पनि गठबन्धन गर्नुपर्ने आवश्यकता भएको हुनाले अब निर्वाचनमै गठबन्धन गरेर किन नजाने त भनेर हामीले स्थानीय तहमा गठबन्धनको प्रयास गऱ्यौँ र यो प्रयास सफल पनि भयो र नेपाली कङ्ग्रेसको धेरै सिट मा नेपाली कांग्रेस विजय भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले धेरै स्थानीय तहमा नेतृत्व गर्ने अवसर पायो। यो जनताका लागि जनता केन्द्रित भएर नेपाली काङ्ग्रेसले काम गर्ने अवसर पायो र यो नेपाली काङ्ग्रेसको फाइदाभन्दा पनि नेपाली जनताको फाइदाको रूपमा यसलाई लिनुपर्छ।
कैयौँ पालिकामा गठबन्धनका साझा उम्मेद्वार हुँदाहुँदै पनि अथवा भइराख्दा अध्यक्ष र उपाध्यक्षमा गठबन्धनका साझा उम्मेद्वार हुँदा पनि अध्यक्षलाई फरक मत र उपाध्यक्षलाई फरक मत पनि देखियो नि। यसरी हेर्दाखेरि त दल र एउटा व्यक्तिलाई रोजेको देखियो, तर गठबन्धनलाई भनेर भोट दिएको देखिएन। यसरी हेर्दाखेरि त गठबन्धनलाई नै भोट दिएको हो भन्ने अवस्था कहाँ रहेर?
कतै कतै त्यस्तो परिस्थिति आयो, व्यक्तिगत प्रभावको आधारमा, व्यक्तिगत लोकप्रियताको आधारमा मतहरू आए, दलहरूले हारेर व्यक्तिले जितेको केसहरू पनि 3-4 वटा नगरपालिका महानगरपालिकामा भेटियो। यो चाहिँ के हो भने व्यक्तिगत लोकप्रियता र मानिसहरूमा अलिकति केही न केही परिवर्तन पनि गरेर हेरौँ नि त, किनभने लोकतन्त्रमा जनता त सर्वशक्तिमान त जनता हो, जनताको चाहना हो। त्यस कारणले त्यो पनि चाहना राखे, त्यो भएको छ। जहाँसम्म गठबन्धनभित्रका दलहरूलाई एउटा दलले अर्को दललाई मत दिने विषयमा केही मतहरू त्यो मतपत्रकोमा एउटा दललाई कुनै पदमा अर्को दललाई कुनै पदमा मत राख्दाखेरि चाहिँ यो मतदाता शिक्षाको कमी भएका कारणले पनि कतिपय मतहरू बदर हुने त्यो परिस्थिति विद्यमान रह्यो। त्यो कारणले गर्दाखेरि केही मतहरू तलमाथि भयो।
मतपत्र बदर हुने त राजनीतिक दलकै पनि त कारण दोषी हुनुभयो नि, त्यसको जिम्मेवारी त राजनीतिक दलले लिनु पर्यो नि, होइन?
यस्तो छ, जिम्मेवारी त राजनीतिमा सबै जिम्मेवारी राजनीतिक दलले लिने हो, जिम्मेवारी हामीले लिएकै छौँ। र पनि के हो भने
मत बदर हुने समस्या त एकदमै ठुलो समस्या हो नि।
गठबन्धन एकछिन प्लिज, गठबन्धन गर्दै गर्दाखेरि मानौ नेपाली कङ्ग्रेसले गठबन्धन माओवादी केन्द्रसँग गर्यो, नेपाली कङ्ग्रेसको रुख चिन्हमा पनि छाप लाउनु पर्यो, अनि गठबन्धन गरेको दलको उम्मेदवारको चिन्हमा पनि छाप लगाउनु पर्यो। त्यति बेला कहिलेकाहीँ के छ भने मतदाता लिट्रेसीमा कमी भएर या हतारमा मत दिँदाखेरि केही मतहरू बदर भएका कारणले मतको चाहिँ त्यो रेसियो नमिलेको हो। तर एकअर्कामा त्यो इन्टेन्सनल्ली चाहिँ धोकाधडी गर्ने हिसाबले चाहिँ मत तलमाथि भएको।
देशकै राजधानी भएको काठमाडौँ महानगरमा गठबन्धनका साझा उम्मेद्वारले मेयर उपमेयर दुइटैमा हार बेहोर्नु पर्यो, होइन? कतिले त बरु गठबन्धन नगरिकन एक्लै लडेको भयो भने कङ्ग्रेसले जित्न सक्थ्यो भन्नेहरू पनि छन् नि।
गठबन्धन नगर्दा पनि एक्लै जित्ने परिस्थिति विद्यमान थियो, नभएको होइन। अघिल्लो निर्वाचनमा पनि कैयौँ पालिकाहरूमा चाहिँ गठबन्धन नगरिकन नेपाली काङ्ग्रेसले एक्लै जितेको पनि छ, होइन? नजित्ने भन्ने होइन। मैले अघि नै भने नि, हामीहरू किन गठबन्धन गऱ्यौँ भन्दाखेरि जब हाम्रो 2/3 नजिकको सरकार भएको तत्कालीन नेकपा नेपाल कम्युनिस्ट पार्टी, त्यो पार्टी विभाजित भएर उहाँहरूले सत्ता चलाउन नसकेर उहाँहरूबीच सत्ताको धेरै ज्यादा छिनाझप्टी भएका कारणले, सत्ताको उन्मादका कारणले, विविध कारणले र एमाले धारका व्यक्तिहरूबाट माओवादी धारका व्यक्तिहरूमाथि उपेक्षा गरिएको, कतिपय सहमतिहरू कार्यान्वयन नगरिएको विविध कारणले उहाँहरूको दल एक रहन पनि सकेन। र त्यो एकछिन
तर उहाँहरूले त नेपाली कङ्ग्रेसले हाम्रो पार्टी फुटाउन ठुलो हात खेल्यो, रोल खेल्यो भन्नुहुन्छ नि।
त्यो दल विभाजित भएर आएर जो नेपाली कङ्ग्रेससँग एसोसिएसन गरेर गठबन्धन गरेर जुन किसिमले उहाँहरू आउनुभयो, उहाँहरूलाई हामीले साथमा लिएर जानुपर्ने हाम्रो एउटा कर्तव्य पनि हो र यसले भविष्यका लागि पनि गठबन्धन गर्नलाई मार्ग प्रशस्त गर्ने भएको हुनाले हाम्रो टाइअप, हाम्रो युनिटी एकअर्कामा चाहिँ बढ्दै जाने, भावनात्मक सम्बन्ध बढ्दै जाने, मन मिल्दै जाने, मत मिल्दै जाने त्यो परिस्थिति हुन सक्ने भएको हुनाले हामीले गठबन्धन गऱ्यौँ र यो अहिलेको आवश्यकता पनि थियो र गठबन्धन सफल पनि भएको छ।
तर काठमाडौँ महानगर लगायत विभिन्न ठाउँमा कङ्ग्रेस अथवा गठबन्धनका साझा उम्मेदवार हार्नुलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
अब यसमा हामीले समीक्षा गर्नै पर्छ। हामीले उम्मेदवारी दिँदाखेरि के छ भने नेपाली काङ्ग्रेसको इतिहास, नेपाली काङ्ग्रेसमा ठुलो योगदान गरेको व्यक्ति परिवारलाई हामीले रोज्यौँ। अब त्यो कुरा के छ भने विगतमा पञ्चायती शासनकालमा योगदान गरेको, राणा शासनकालमा राणा हटाउन योगदान गरेको, त्यो एउटा ऐतिहासिक पृष्ठभूमिलाई नयाँ जेनेरेसनले त्यो कुराको मा भन्दा अलिकति यङ्गरलाई चाहिँ अघि बढाइदिउँ भन्ने चाहिँ खालको यो नयाँ पुस्ताका मतदाताहरूले त्यो मानसिकता राख्नुभयो, त्यो उहाँहरूको अधिकार थियो। त्यसैले उहाँहरूको भावना हामीले बुझ्न सकेनौँ होला र हामीले उम्मेदवारी दिँदाखेरि पनि अब अलिक त्यही किसिमको उम्मेदवारी दिनु पर्थ्यो कि या त्यो परिस्थितिले गर्दाखेरि यो हुन आयो। किनभने हामीले राणा शासनका विरुद्ध योगदान गरेको परिवारलाई, पञ्चायती शासनका विरुद्ध योगदान गरेको परिवारलाई चाहिँ महानगरको नेतृत्व गर्न पठाएका थियौँ, त्यो पनि महिला नेत्रीलाई पठाएका थियौँ, होइन। उहाँप्रति सबैको झुकाव र सहानुभूति हुनुपर्थ्यो भन्ने हाम्रो मान्यता थियो र हाम्रो एनालाइसिसमा अलिकति मिलेन कि अब त्यो सबैले बुझेकै विषय हो।
सङ्ख्यात्मक हिसाबले नेपाली कङ्ग्रेसले धेरै स्थानीय तहमा जित हासिल गरे पनि मुख्य मुख्य महानगर उपमहानगरहरूमा त हार बेहोर्नु परेको छ होइन?
सबै महानगर हार बेहोरेको छैन। विराटनगर महानगरमा नेपाली कांग्रेस विजय हासिल गरेको छ। त्यस्तै
तर केही उपमहानगरहरू पनि तपाईँको गठबन्धनकै तपाईँको घोराई,
गरी सुन्नु न, मेरो कुरा सुन्नु न, यहाँ के अरे
तुलसी उपमहानगरपालिकाहरू पनि गठबन्धनको साझा उम्मेदवार हार्यो नि त।
गठबन्धनकै उम्मेदवारले भरतपुर महानगरमा विजय हासिल गरेको छ, पोखरा महानगरमा विजय हासिल गरेको छ, ललितपुर महानगरमा नेपाली काङ्ग्रेसको नेतृत्वले विजय हासिल गरेको छ। त्यसैले के भने फाटाफुट्टा हार भयो भन्दैमा नेपाली कांग्रेस पराजित भयो या हार धेरै बेहोर्यो भन्ने अवस्था चाहिँ विद्यमान होइन।
र पनि मैले जोड्न खोजेको कुरा के भने कङ्ग्रेसको मात्र नभइकन साझा 5 दलको गठबन्धन हो, एउटा दल होइन, होइन? 5 दलले गठबन्धन गर्दा पनि तपाईँहरू गठबन्धन त बलियो हो नि त, तपाईँहरू सत्ता पक्ष हुनुहुन्छ नि।
उनीहरूको त झन् 9 दलको गठबन्धन थियो। एमाले नेतृत्वमा पनि त एमाले, राप्रपा, अर्को राप्रपा नेपाल लगायतका धेरै दलहरूको गठबन्धन थियो नि त त्यहाँ पनि, होइन?
र पनि हामीले सरसर्ती हेर्दाखेरि सत्ता पक्ष हो, तपाईँहरू सरकारमा हुनुहुन्छ होइन, तपाईँहरूबाट आशा हुन्छ, स्वाभाविक हो सत्ता पक्षसँग होइन।
उहाँहरूको पनि गठबन्धन थियो।
त्यसकारण तर हो ठुला दल थियो र पनि तपाईँहरू गठबन्धनका उम्मेदवारहरू हार्नुलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ सम्पूर्ण देशभरिकै हिसाबले?
त हामीसँग अलिक ठुला दल थियो नेपाली कांग्रेस र अर्को तेस्रो ठुलो दल। अब यस्तो हुन्छ, सबै स्थानीय तहमा एउटा गठबन्धनले या एउटै दलले मात्रै विजय हासिल गर्छ भन्ने विषय होइन। यो त बहुदलीय पद्धति, बहुदलीय प्रणाली हो। बहुदलीय प्रणालीमा यो कुनै कम्युनिस्ट पार्टीको सदस्यले कम्युनिस्ट पार्टीको नेतालाई भोट हाले जस्तो होइन। चुनाव त कम्युनिस्ट कन्ट्रीहरूमा पनि हुन्छ नि, कम्युनिजम भएको कन्ट्रीमा पनि चुनाव त हुन्छ नि, तर उनीहरूकै कम्युनिस्ट पार्टीको सदस्यबिच चुनाव हुन्छ, एउटा उम्मेदवार बन्छ, त्यसका विरुद्ध अर्को मान्छेले उम्मेदवार दिने आँटै गर्दैन, त्यहाँ पनि निर्वाचन त हुन्छ नि। त के छ भने हामीले त के छ भने हाम्रो डेमोक्रेसी एउटा उत्कृष्ट डेमोक्रेसी छ, हाम्रो लोकतन्त्र उत्कृष्ट छ र नेपाली जनता जसलाई मत हाल्न पनि उहाँहरू स्वतन्त्र हुनुहुन्छ। स्वतन्त्र मतदान गर्दै गर्दाखेरि नेपाली कांग्रेस पार्टीले विजय हासिल गरेको धेरै स्थान जित्ने हो, सबै स्थान नेपाली कांग्रेस जित्ने भन्ने होइन।
उम्मेदवारहरू छनौटमा कतै सत्ता गठबन्धन चुकेको त होइन, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
उम्मेदवारी छनौटमा धेरै चुकेको त छैन, कतै कतै फाटाफुट्टा त तलमाथि भइहाल्छ। किनभने उम्मेदवार दिने विषयमा कसलाई उम्मेदवार दिने, कस्तो व्यक्तिलाई उम्मेदवार दिने भन्ने कुरामा त केही मापदण्डहरू हुन्छन् नि त, होइन? योगदान धेरै गरेको, लामो समय दुःख गरेको, जनतामा लोकप्रिय पनि भएको, अलिकति भ्रष्टाचार जन्य गतिविधि अलिकति नगरोस् भन्ने चाहना राख्ने खालको व्यक्ति पदमा पुगेपछि फेरि त्यो पदको उन्माद नलागोस् भन्ने खालको व्यक्ति छान्दै गर्दाखेरि कहिलेकाहीँ लोकप्रिय मान्छे मात्रै खोज्दाखेरि पनि पार्टीको नर्म्स, पार्टीको सिद्धान्त, विचार, आदर्शलाई पन्छाएर हिँड्ला भन्ने चिन्ता। अब ज्यादा दुःख गरेको साथीलाई उम्मेदवार बनाउँदा पनि फेरि ज्यादा लोकप्रिय नभएको हुन सक्ने अवस्था, त्यो दुवै कुरा लोकप्रिय पनि भएको, योगदान पनि भएको, त्यस्तो खालको व्यक्तिहरूलाई हामीले उम्मेदवार बनाउने कोसिस गऱ्यौँ। त्यसैले हामीले धेरै स्थानमा नेपाली कांग्रेस विजय हासिल।
यहाँलाई सबै दलसँग जोड्न चाहे, सबै दलमा अहिले बागी उम्मेदवारी दिनेको सङ्ख्या त्यत्तिकै छ, आधिकारिक पार्टीका आधिकारिक उम्मेदवार बाहेक बागी पनि त्यत्तिकै उम्मेदवारी दिए होइन। यहाँलाई बागी उम्मेदवारी दिनुको कारण चाहिँ यहाँलाई के लाग्छ?
अब बागी उम्मेदवारी दिनुको पछाडि तब कारणहरू छन्। कतिपयले आफू लोकप्रिय भएको तर उम्मेदवार बन्न नपाएको पनि परिस्थिति को आकलन आफूले गरे होलान्, ती उम्मेदवार बन्ने व्यक्तिले, र बागी उम्मेदवारी दिए होलान्। या चाहिँ के छ भने या जित्नु पनि भयो।
तर कतिले त जिती पनि हाल्नुभयो नि, विजय पनि हासिल गर्नुभयो।
कतिपयलाई के लाग्यो होला भने अब राजनीतिमा लामो समय दुःख गरियो, अब जे पर्ला पर्ला भनेर उहाँले जोखिम उठाउनु भयो। कतिले जित्नुभयो, कतिले हार्नुभयो। अब जित्ने साथीहरूलाई त बधाई छ होइन, जो साथीहरू हार्नुभयो बागी उठेर पनि अब उहाँहरूले के छ भने पार्टीको लाइनबाट बाहिर गएर बागी उठेर हार बेहोरिसकेपछि उहाँहरूको राजनीतिमा उहाँहरूलाई समस्या अब यो त पार्टीले बनाउने नीतिमा भर पर्छ, त्यो मैले भन्ने कुरा होइन।
अब उहाँहरूको के हुन्छ भविष्य?
नेपाली कांग्रेस पार्टीको एउटा विधान छ, सिद्धान्त छ। कांग्रेस पार्टीको आचरण नमान्ने साथीहरूका लागि कस्तो खालको कारवाही गर्ने या उहाँहरूलाई कुन स्थानमा राख्ने भन्ने कुरा त पार्टीको विधान नीतिले गर्ला।
काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा होइन युवाहरूको व्यापक सहभागिता छ र पनि युवाहरूले गत स्थानीय तहको चुनावमा त्यति उम्मेदवारी दिन पाएको जस्तो देखिँदैन होइन, व्यापक असन्तुष्टि बढेको छ युवाहरूको होइन,
त्यो मैले छ त्यस्तो छैन, त्यस्तो छैन। युवाहरूलाई प्रशस्त उम्मेदवारी युवाहरूले दिएका छन्। नेपाली कांग्रेस युवाहरू होइन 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 एउटा युवालाई हामीले उम्मेदवार बनाएका छौँ, कतै कतै अर्को युवा बागी उठेको अवस्था चाहिँ विद्यमान छ।
तर बागी दिएका छन् धेरै युवाहरू चाहिँ।
तर हामीले के छ भने योगदानलाई पनि कदर गरेका छौँ, युवालाई पनि कदर गरेका छौँ। हामीले उम्मेदवार आधिकारिक उम्मेदवार बनाउने विषयमा त्यसरी पक्षपात गरेका छैनौँ। कहिलेकाहीँ सानातिना छिटपुट त भयो होला, त्यो त
कतिले आधिकारिक टिकट नपाउँदाखेरि पार्टी छाडे, कतिले पद छाडे होइन, कतिले बागी उम्मेदवारी दिए। अब तपाईँहरूले अबको सङ्घ र प्रदेशको चुनाव पनि आउँदैछ होइन, अब युवाहरूलाई नेतृत्व दिनको लागि तपाईँहरूले कस्तो भूमिका खेल्न सक्नुहुन्छ अथवा कङ्ग्रेसले कस्तो भूमिका खेल्छ?
युवाहरूलाई नेतृत्व त कांग्रेस पार्टीले युवाको नेतृत्व त मानिराखेकै छ, युवालाई नेतृत्वमा ल्याइराखेकै छ नि। हाम्रो पार्टीमा केन्द्रदेखि गाउँसम्म त अधिकांश 60-70% त युवाहरूले नेतृत्व गरेका छन्।
र पनि व्यापक असन्तुष्टि छ।
यो कुरो यहाँले अब नेपाली कांग्रेस केन्द्रीय कमिटीको संरचना हेर्नुहोस्, नेपाली कांग्रेस प्रदेश कमिटीको संरचना हेर्नुहोस् होइन। हामी कहाँ चाहिँ के छ भने युवा पनि विशेष गरी बिलो 50 का युवाहरू, 50 एजभन्दा तलका धेरै युवाहरू हाम्रो पार्टी कमिटीहरूमा हुनुहुन्छ गाउँदेखि केन्द्रसम्म। त्यसैले नेपाली काङ्ग्रेसमा युवाहरूले धेरै अवसर पाउनुभएको छ। अब राजनीतिमा सबैले अवसर पाउँछ भन्ने त विषय होइन, किनभने पद त सीमित हुन्छ, सीमित पदमा सीमित मान्छे जाने भएको हुनाले युवा बीच नै प्रतिस्पर्धा भएर पनि युवाको छनौट हुन्छ, त्यो परिस्थिति छ।
त्यसै पनि नेपाली कङ्ग्रेसलाई पछिल्लो समयमा बीपीको सिद्धान्त बिर्सेको हो भन्ने आरोप पनि लगाइरहेका छन् होइन। काङ्ग्रेसमा एकले अर्काको खुट्टा तान्ने प्रवृत्ति पुरानै हो, त्यो इतिहासले छर्लङ्गै दिन्छ। पुरानो पहिला पहिलाका चुनावदेखि अहिलेसम्म केन्द्रदेखि ओडासम्म यो प्रवृत्ति हाबी छ होइन। कङ्ग्रेसले अहिले गएको स्थानीय चुनावमा कङ्ग्रेसभित्र अन्तर्घात शब्दले कतिको स्थान पाए जस्तो लाग्छ यहाँलाई?
अब यो अन्तर्घात पहिला बीपीको सिद्धान्त भन्नुभयो। बीपी कोइरालाको सिद्धान्तलाई नेपाली काङ्ग्रेसले सधैँ अङ्गीकार गरेको छ। पहिला सैद्धान्तिक कुरामा यहाँहरू कन्फ्युजनमा नबस्नु भयो हुन्छ। नेपाली कांग्रेस एउटा संसदीय लोकतान्त्रिक प्रणाली मान्ने पार्टी हो र त्यो विचारलाई नेपाली काङ्ग्रेसले कहिले छोडेको छैन, छोड्ने पनि छैन। अब जहाँसम्म व्यवहारिक राजनीतिको एकछिन व्यवहारिक राजनीतिको विषय छ, नेपाली कांग्रेस पार्टीले त आफू मात्रै लोकतान्त्रिक पद्धति होइन, नेपालका ठुला ठुला कम्युनिस्ट पार्टीहरूलाई पनि लोकतान्त्रिक पद्धतिमा ल्याएको छ।
र पनि
आफ्नो विचार अनुसार उहाँहरूलाई व्यवहारिक राजनीतिमा चाहिँ एउटा लोकतान्त्रिक पद्धतिको संसदीय प्रणालीको मूलधारमा कम्युनिस्ट पार्टी एमाले पहिले 48 सालदेखि ल्यायो, त्यस्तै गरी चाहिँ माओवादी पार्टीलाई धरी एउटा संसदीय पद्धति मान्ने पार्टी बनायो। अहिले त विप्लवहरूदेखि लिएर सबै चाहिँ अब बिस्तारै बिस्तारै संसदीय पद्धति मान्ने लाइनमा उहाँहरू आउनु भएको छ। भनेपछि नेपाली काङ्ग्रेसले त बीपी कोइरालाको सिद्धान्त मानेको मात्रै होइन, अरू दललाई समेत बीपी कोइरालाको सिद्धान्त मान्ने बनाएको छ। दान छ एकछिन होइन, त्यो गलत कुरा, गलत कुरा, गलत कुरा हो, गलत कुरा हो।
पार्टीले नेतृत्वले एकलौटी चलाउनु भयो, आफ्नो पक्षमा लानुभयो भनेर आफ्नै पार्टीभित्रै पनि, तपाईँहरूको पार्टीभित्र पनि त चर्चा छ नि।
जस्तो नेपाली कङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवाले गर्नुहुन्छ। शेरबहादुर देउवाको सुझबुझपूर्ण राजनीति, उहाँको परिपक्वता पूर्ण राजनीतिका कारणले गर्दाखेरि आज उहाँले जुन स्टेप लिनुभएको थियो, गठबन्धन गर्ने र गठबन्धन गरेर चुनावमा जाने भएर भन्नुभएको थियो, त्यो विषयको धेरै नेताहरूले आलोचना गर्नुभयो। कैयौँ केन्द्रीय कमिटीको पदाधिकारीमै बसेका युवा नेताहरूले त्यसको आलोचना गर्नुभएको थियो। गठबन्धनको म विरोधी हुँ तर पार्टीले निर्णय गरेको कुरो मान्छु भन्दै हाम्रा युवा नेताहरू पनि हिँड्नुभयो। तर वास्तवमै गठबन्धन गरेपछि र गठबन्धनबाट जुन निर्वाचनको परिणाम आयो, यो परिणाम आएपछि उहाँ नेताहरूले पनि बुझ्नुभयो नि त कि गठबन्धन वास्तवमा चाहिँ नगरी नहुने विषय रहेछ, गठबन्धन चाहिँ सार्थक रहेछ। यसले व्यावहारिक रूपमा के छ भने नेपाली कांग्रेसलाई धेरै सिट जित्नको लागि मद्दत गर्यो, प्रेरित गर्यो र यो गठबन्धनलाई अब आउने संसदीय निर्वाचनमा र प्रदेशको निर्वाचनमा पनि यो गठबन्धनलाई निरन्तरता दिनको लागि यसले मद्दत गर्यो भन्ने कुरा त उहाँहरूले पनि बुझ्नुभयो।
अब आउँछ प्रदेश र सङ्घको चुनाव पनि जान्छ गठबन्धन जान्छ कि त प्रधानमन्त्री बन्नको लागि प्रचण्डलाई नेकपा एमालेका अध्यक्ष ओलीले पनि सुटुक्क कुरा गरेको पनि बाहिर चर्चा सुरु भइसकेको छ।
जान्छ जान्छ।
यही गठबन्धन टिक्ला र अनि तपाईँको गठबन्धन होला चुनावी?
अब यी मलाई लाग्दैन यी अब ओलीजीले कुनै झटारो हान्नुभयो होला, त्यो उहाँहरू राजनीतिक दलका नेताहरूबीच कुराकानी हुँदैन भन्ने कुरा त होइन।
उहाँले जसपाको पार्टीलाई पनि उहाँले झडर हानिराख्नु भएको छ।
त्यो त उहाँले प्रयास त गर्नुहुन्छ नि। पहिला एमसिसी पारित गर्ने बेलामै पनि त उहाँले कोसिस गर्नुभएको थियो नि त कि गठबन्धन तोड्नुहोस्, एमसिसी पास गरेर मद्दत गर्छु उहाँले भन्नुभएको थियो, तर त्यो सफल भएन। प्रयास त ओलीजीले गर्नुहुन्छ तर ओलीजीको प्रयास सफल हुन्छ भन्ने मलाई लाग्दैन। भर्खरै संसदमा ओलीजीको प्रस्तुति र ओलीजीले गरेको प्रस्तुतिलाई चाहिँ नेकपा माओवादी केन्द्रका प्रचण्ड र काङ्ग्रेस पार्टीकै नेताहरूले गरेको उहाँको भनाइको प्रतिकारले पनि थाहा हुन्छ कि यो गठबन्धनलाई ओलीजीले चाहेर टुट्छ जस्तो मलाई लाग्दैन।
तर कम्युनिस्टहरू एकाएक रातारात बदलिन पनि सक्छन् भन्ने पनि इतिहास देखेका छौँ नि।
अब यो उहाँहरूले पनि विश्वसनीयताको राजनीति, जनताप्रति एकाउन्टेबल भएर पारदर्शी भएर काम गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले छिनछिनमा उहाँहरूको विचार, उहाँहरूको भावना चेन्ज गरिराख्नुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरू पनि जनताको माझमा नेपाली काङ्ग्रेसको अगाडि विश्वसनीय बन्नु पर्यो नि त, होइन? उहाँहरू चाहिँ अविश्वासको राजनीति अब पनि गरिराख्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हुन त सबै पार्टीले चुनावमा पराजित भइसकेपछि भन्ने कारण देखाउने भनेको एउटा शब्द अन्तर्घात भयो नै हो होइन। कैयौँले त पार्टी नेतृत्वले को असक्षमताले पनि अन्तर्घात हुने गर्छ अथवा उहाँले कन्ट्रोल नियन्त्रण गर्न सक्नु भएन भन्ने पनि आरोप छ नि होइन। अन्तर्घात हुने कारण चाहिँ यहाँलाई के लाग्छ?
अब अन्तर्घात किन हुन्छ, अब त्यसका कारणहरू त धेरै छन् होइन, सबै कारण यहाँ बताएर साध्य पनि छैन। अब एउटा त के छ भने पार्टी सङ्गठनमा लागेको नेता कार्यकर्ताले पार्टीको नीति, निर्णय र नेतृत्वलाई स्वीकार गर्नुपर्छ। जसले पार्टीको नीति, निर्णय र नेतृत्वलाई स्वीकार गर्दैन त्यो नेपाली काङ्ग्रेसको कार्यकर्ता हुन सक्दैन। नेपाली एकछिन बिचमा क्वेसन नगरौँ न, अब त्यो बिचमा बोल्दाखेरि अब मैले फेरि जवाफ दिन अलिक गाह्रो हुन्छ, फेरि डिस्ट्र्याक्ट हुन्छ होइन।
तर मैले यहाँलाई यहाँनिर रोकिदिएँ,
नीति निर्णयलाई उहाँहरूले जब मान्नुहुन्न भने त्यो चाहिँ आउट अफ डिसिप्लिन हो, अनुशासनभन्दा बाहिर हो। कार्यकर्ता भइसकेपछि उहाँहरू नेपाली कांग्रेसको कार्यकर्ता भइसकेपछि उहाँहरू आफ्नो पार्टीको अनुशासनमा बस्नुपर्छ, आफ्नो पार्टीको विधिलाई मान्नुपर्छ। अब त्यो कहिलेकाहीँ केही कार्यकर्ताहरूले विधि र अनुशासन मान्नु भएन भने उहाँहरूले आफ्नो बाटो रोज्न सक्नुहुन्छ, त्यो मात्रै विषय हो। त्यसैले अन्तर्घात छिटपुट हुन्छ, त्यति ठुलो अन्तर्घात पनि अहिले भइरहेको अवस्था छैन।
तर अर्को पक्षबाट हेर्ने हो भने अन्तर्घात हुने भनेको त नेतृत्वबाटै हो नि। जस्तो तपाईँको वडाको नेतृत्व गर्ने होस् या पालिकाको होस् अथवा जिल्लाको होस् अथवा केन्द्रको, जहाँ भए पनि उसले मिलाउन नसक्नु उसको कमजोरी हो नि त त्यो पनि।
घटनाक्रमहरू यस्तो देखियो। हामीले म पनि अहिले यो बागमती प्रदेशको 13 जिल्लाको गतिविधिहरू निहालेर हेरिराखेको छु। यो बागमती प्रदेशको म प्रचार स्थानीय तह प्रचार समितिको संयोजक पनि हो, म बागमती प्रदेशको प्रवक्ता पनि हो। कस्तो घटनाक्रमहरू केही ठाउँमा छिटपुट देखिएको छ भने कुनै तहमा उम्मेदवार बन्न खोजे, उम्मेदवार बन्न पाएनन्। अब उम्मेदवार बन्न योग्य मान्छे त उस्तै उस्तै हाराहारीका धेरैजना हुन्छन्, तर उम्मेदवार त एउटालाई बनाइन्छ। एउटालाई उम्मेदवार बनाइसकेपछि अर्को साथी चाहिँ उम्मेदवार बन्न नपाएको कारणले गर्दाखेरि चित्त दुखाउने, मन दुखाउने, अलिकति निष्क्रियता देखाउने, कसै कसैले चाहिँ अब भोट नै अन्यत्र क्रस गराइदिने गरिदिने, त्यस्तो खालको गतिविधि वडाहरूमा पालिकाहरूमा छिटपुट देखिएको हो। तर समग्रमा के छ भने अन्तर्घात गर्ने भनेर त्यत्रो ठुलो जत्था ठुलो जमात अन्तर्घातमा उत्रेन, बरु कहीँ कहीँ फाटाफुट्टा बागी विद्रोही उठे, तर भित्रै बसेर भोट अन्यत्र हाल्ने गतिविधि चाहिँ केही स्थानहरूमा भए, सबै स्थानमा त्यस्तो। हजुर
प्रदेशको चुनाव पनि नजिक आउँदैछ, सम्भवतः मङ्सिर अथवा फागुनमा होला होइन।
हजुर।
बागमती प्रदेशका कङ्ग्रेसले चुनाव जित्ने रणनीति चाहिँ कस्तो बनाउँदैछ?
अब सबभन्दा पहिला त अहिले हामीले जो गठबन्धन गऱ्यौँ बागमती प्रदेशमा हामीले तपाईँको चाहिँ 45वटा नगरपालिका महानगरपालिका मध्ये हामीले नेपाली काङ्ग्रेसले 24वटा नगर प्रमुख जितेको छ। नेपाली काङ्ग्रेस 45 मध्ये होइन, त्यो चाहिँ तपाईँको 53.33% मेयर हामीले जितेका छौँ।
45 भन्दै।
त्यस्तै गरी उपप्रमुखमा हामीले 42% जितेका छौँ, 45जनामा 19जना जितेका छौँ होइन। त्यस्तै गरी यो गाउँपालिकाहरू 74वटा छ, त्यसमा हामीले 34वटा जितेका छौँ, 45.94%, करिब करिब 46% हामीले गाउँपालिका अध्यक्ष जितेका छौँ। वडाहरूमा हामीले वडाध्यक्ष 1121 वडामध्ये हामीले 488वटा वडा जितेका छौँ होइन। भनेपछि त्यो 43% हो। यो गठबन्धनका कारणले पनि हामीले जितेका छौँ, नेपाली काङ्ग्रेस को लोकप्रियताको कारणले जितेका छौँ र कम्युनिस्ट पार्टी बिच अलिकति भाँडभैलो भएका कारणले पनि जितेका छौँ। एउटै मात्रै कारणले हामीले जितेको होइन। नेपाली काङ्ग्रेस सिद्धान्त विचार आदर्शलाई आत्मसात गरेर नेपाली काङ्ग्रेसले स्थायित्व दिन्छ देशमा भन्ने मान्यतालाई बुझेर पनि हामीले जितेका छौँ। अब रह्यो कुरा के भने यही आधारमा हामीले भन्न सक्छौँ बागमती प्रदेशमा नेपाली काङ्ग्रेसले आउने निर्वाचनमा अहिले स्थानीय तहमा जसरी जित हासिल गर्यो, यसमा पनि केही कमी कमजोरी भएको रहेछ भने अझ सच्याएर जित त हामीले धेरै हासिल गऱ्यौँ, अझ सच्याएर हामीले नेपाली काङ्ग्रेसले अत्यधिक सिट जित्ने र गठबन्धन गरेर गठबन्धन दललाई पनि जिताउने रणनीति हामीले बनाउँछौँ। त्यो रणनीति बन्छ, त्यो केन्द्र र प्रदेश दुवै समितिले बनाउँछ। हाम्रो केन्द्रीय सभापति शेरबहादुर देउबा, केन्द्रीय समिति, त्यस्तै गरी हाम्रो प्रदेश सभापति इन्द्रबहादुर बानिया र हामी सबै साथीहरू बसेर हामी एउटा रणनीति बनाउँछौँ। त्यो रणनीतिबाट चाहिँ हामीले अत्यधिक विजय यो प्रदेशमा हासिल गर्छौँ।
अन्य दलले अब सङ्घ र प्रदेशको चुनावको लागि तयारीमा जुट्न निर्देशन दिइसकेका छन् आफ्ना नेता तथा कार्यकर्तालाई होइन? तपाईँको कङ्ग्रेसले त्यसमाथि पनि बागमतीमा चाहिँ तयारीमा चाहिँ कसरी जुट्नु भएको छ?
नेपाली काङ्ग्रेसले आफ्नो तयारी अब सुरु गर्ने बेला भएको छ, किन स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि अहिले यो गाउँपालिका नगरपालिकाभित्र नगरपालिका र गाउँपालिकाको सदस्यहरूको छनौट गर्ने र त्यहाँ थप सदस्यहरू निर्वाचित गर्ने व्यवस्था छ। त्यो व्यवस्था सकिसकेपछि नेपाली कांग्रेस पार्टी तत्कालै फेरि संसदीय र प्रदेश सभाको निर्वाचनको तयारीमा जुट्छ।
अब मत परिणाम देशभरि नै आइसक्यो होइन, बागमती प्रदेशको पनि सबै आइसक्यो। बागमती प्रदेशको कङ्ग्रेसको मत परिणाम हेरेर कतिको सन्तुष्ट हुनुहुन्छ?
हामीहरू अपेक्षाकृत हामीहरू सन्तुष्ट छौँ। हामीले बागमती प्रदेश पहिलेको स्थानीय तहमा बागमती प्रदेशमा नेपाली कांग्रेस अलिकति कमजोरै थियो, केही जिल्ला बाहेक, जस्तो नुवाकोट जिल्ला र अरू एउटा दुईटा जिल्ला बाहेक नेपाली कांग्रेस पार्टी त्यति बेला पछाडि परेको थियो अघिल्लो निर्वाचनमा भने अहिले हामीले पहिलेको निर्वाचनभन्दा धेरै राम्रो पोजिसन ल्याएका छौँ र हामीहरू यसबाट सन्तुष्ट छौँ। र हामीलाई जो मतदान गर्ने बागमती प्रदेशका मतदाताहरू जनता, उहाँहरूसँग हामी खुसी छौँ र उहाँहरूले यसरी नै नेपाली कांग्रेस पार्टीलाई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मत दिएर विजय गराउनुहुनेछ र तिनवटै तहको सरकारमा नेपाली काङ्ग्रेसको वर्चस्व रहने गरी उहाँहरूले मत दिनुहुनेछ, त्यो विश्वास हामीले लिएका छौँ। र यो अहिलेको स्थानीय तहको निर्वाचनको परिणामभन्दा अझ राम्रो परिणाम हामीले ल्याउनेछौँ, जनताले हामीलाई साथ दिनेछन्।
करिब करिब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। हामीलाई हेरेर बस्नुहुने दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
जति पनि अब दर्शक हुनुहुन्छ उहाँहरूलाई हामीले भन्ने विषय, नेपाली कांग्रेस बागमती प्रदेशले, नेपाली काङ्ग्रेसले नेपाली जनताको हितमा नेपाली जनतालाई केन्द्रबिन्दुमा राखेर नेपाली जनताले के आशा गरेको छ, स्थानीय तहमा आएको नेतृत्वबाट के आशा गरेको छ, त्यो आशा र भरोसालाई टुट्न नदिएर, जनताको विश्वासलाई टुट्न नदिएर हामीहरूले काम गर्नेछौँ। र बागमती प्रदेशका जनता र नेपाली जनता सबैले अब आउने निर्वाचनमा पुनः नेपाली काङ्ग्रेसलाई फेरि केन्द्र सरकारमा पनि बहुमत दिएर र प्रदेश सरकारका लागि पनि प्रदेश सभाका लागि बहुमत दिएर हामीलाई नेपाली काङ्ग्रेसलाई स्थायित्वका लागि, विकासका लागि अवसर दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र मलाई लाग्छ हाम्रो त्यो आशा र भरोसालाई जनताले पुरा गर्नेछन्।
हवस् त, यहाँले अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यो रिपोर्टर्स नेपाल मार्फत मेरो आफ्नो भनाइ, एउटा बागमती प्रदेशको प्रवक्ताको भनाइ चाहिँ राख्ने अवसर जो प्रदान गर्नुभयो त्यसका लागि रिपोर्टर्स नेपाल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ बागमती प्रदेश नेपाली कांग्रेसका प्रवक्ता तिलक रुवालीसँग।
समितिका।
आगामी श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ। तबसम्म म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।